हुन्छ। अब हामी नयाँ च्याप्टर पढ्छौँ के स्केलर एन्ड भ्याक्टर भन्ने टपिक। ल अब स्केलर एन्ड भ्याक्टर भन्ने टपिकमा तपाईँहरूले केही पनि त्यस्तो नयाँ कुराहरू केही छैन। तपाईँहरूले स्केलर एन्ड भ्याक्टर भन्ने टपिक चाहिँ तपाईँले त्यहाँ पनि पढ्नुभएको होला, के भन्छ अप्सनल म्याथमा 10 मा पढ्नुभएको छ हो किन? भ्याक्टर भन्ने एउटा पुरा च्याप्टर नै छ अप्सनल म्याथमा हो किन? हो। अब त्यही कुरालाई यहाँ अलिअलि हामी चाहिँ के भन्छ फिजिक्समा कसरी रिलेट गर्छौँ त्यति मात्रै हामीलाई चाहियो, बढी छैन। जस्तै स्केलर, अब हामीले यहाँ के भन्छ सुरुमा हामीले के भन्छ स्केलर भन्यो भने स्केलर क्वान्टिटी, यसलाई पातलो गरौँ, अलि यो मोटो भएन। हामी स्केलर क्वान्टिटिज भनेको के हो? त्यसको सिम्पल के the quantity that have only magnitude, जोसँग म which does not have direction, means के it has only magnitude हो। स्केलर क्वान्टिटी भनेको यस्तो टाइपको क्वान्टिटी जोसँग म्याग्निच्युड मात्रै छ, जोसँग म्याग्निच्युड मात्रै छ। अब जस्तै फर एन इक्जाम्पल हामीसँग लेन्थ हो, इक्जाम्पलको रूपमा हामीसँग लेन्थ छ। लेन्थ भनेको अब मेरो जहाँबाट पनि गयो भने त्यससँग के मेरो 5 मिटर डिस्टेन्स हो भनेको 5 मिटर डिस्टेन्स मैले मात्रै भने भने मसँग 5 मिटर डिस्टेन्स मात्रै भन्यो भने यो मेरो कतातिर कुन डाइरेक्सनमा छ के छ भनेर मलाई कुनै पनि भनिरहेको छ यसले छैन नि। यो जस्ट म्याग्निच्युड भने चाहिँ मेरो 5 मिटर डिस्टेन्स भयो सक्यो। अब यो मेरो यता डाइरेक्सनको 5 मिटर हो कि यताको हो कि यताको हो कि उताको थाहा भएन मलाई हो। त्यसको कुनै पनि फिक्स त डाइरेक्सन छैन हामीलाई, म्याग्निच्युड मात्रै भयो। त्यही भएर यो भनेको स्केलर क्वान्टिटी भयो हाम्रो। लेन्थ भयो तपाईँको मास भयो, डिस्टेन्स भयो, यिनीहरू भनेको के हो? Scalar quantity. यो त लेन्थ मास डिस्टेन्स त यो त कमन हो, डिस्टेन्स र लेन्थ तपाईँको कुरा एउटै भइहाल्यो। म चाहिँ डिस्टेन्स हटाइदिएछु। अब तपाईँलाई के के अझै युनिक कुराहरू भन्दैछु, जस्तै हाम्रो वर्क पनि हाम्रो के हो? स्केलर क्वान्टिटी हो। वर्क स्केलर क्वान्टिटी भयो भने इनर्जी पनि हाम्रो स्केलर क्वान्टिटी नै हुन्छ। हाम्रो पावर पनि हाम्रो स्केलर क्वान्टिटी नै भयो हाम्रो। अर्को हामी गयो भने हामीले के हुन्छ, हामीसँग जुन प्रेसर छ, प्रेसर पनि हाम्रो त्यसको पनि म्याग्निच्युड मात्रै हुन्छ, कुनै डिफिनेट डाइरेक्सन हुँदैन त्यसले। प्रेसर पनि हाम्रो के हुन्छ स्केलर क्वान्टिटी नै भयो। अझै भन्नु त के के यस्तो कुराहरू, जस्तै हाम्रो भोल्युम भयो, त्यो पनि हाम्रो के हुन्छ स्केलर क्वान्टिटी नै भयो। ल यति भयो भने बुझ्न, पछि हामी एमसीक्यू गर्दाखेरि अझै एड गरौँला। अब अर्को कुरा के आउँछ हामीलाई बी नम्बरमा भ्याक्टर क्वान्टिटी आयो। अब स्केलर क्वान्टिटी त पढ्यौँ, भ्याक्टर क्वान्टिटिज। अब भ्याक्टर क्वान्टिटी भनेको के हो हामीलाई? Have both के छ, it have both के हुन्छ हामीलाई म्याग्निच्युड एन्ड डाइरेक्सन। योसँग के छ म्याग्निच्युड र डाइरेक्सन दुवै छ। त्यस्तो टाइपको क्वान्टिटीलाई हामी के भन्छौँ? भ्याक्टर क्वान्टिटी भन्छौँ। अब भ्याक्टर क्वान्टिटी इक्जाम्पल जस्तै अब मैले अस्ति नै तपाईँले के भनेको थिएँ, डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेको एउटा के हो, डिफिनिट डाइरेक्सनमा लाग्ने shortest distance is known as displacement भनिन्छ। अनि सर्टेस्ट डिस्टेन्स जहिले पनि हाम्रो के हुन्छ एउटा डिफिनिट डाइरेक्सनमा हुन्छ हो। अर्को हाम्रो के हुन्छ फोर्स। फोर्स पनि हाम्रो के हो तपाईँलाई स्केलर भ्याक्टर नै हो हाम्रो फोर्स भयो। त्यसपछि हाम्रो अझै कुन कुन टर्महरू छ, अर्को हाम्रो के डिस्प्लेसमेन्ट आयो भने भेलोसिटी पनि हुन्छ। भेलोसिटी is हाम्रो के हुन्छ, भेलोसिटी के हुन्छ हाम्रो भ्याक्टर क्वान्टिटी नै हुन्छ। अनि अर्को कुरा एउटा भन्नु तपाईँले, एक्सेलरेसन के हुन्छ दिमागमा हुन्छ, स्केलर हुन्छ कि भ्याक्टर होला एक्सेलरेसन?
भेक्टर हुन्छ।
हो, यसो पनि हाम्रो भ्याक्टर नै हो।
यसले पनि हाम्रो भ्याक्टर क्वान्टिटी नै हो। अब तपाईँले एउटा कुरा यो त स्केलर क्वान्टिटी र भ्याक्टर क्वान्टिटीको तपाईँले बुझिसक्नुभयो नि। ल अब हाम्रो एउटा अर्को कुरा के आउँछ हामीलाई, यो च्याप्टर भनेको तपाईँको यही चाहिँ कुन कुन भ्याक्टर क्वान्टिटी हो, कुन स्केलर क्वान्टिटी हो, त्योहरू फाइन्ड गर्ने। यसमा तपाईँको खास तपाईँको न्युमेरिकल पनि सोध्दैन, न्युमेरिकल त हुँदै हुँदैन, अलिअलि मात्रै भ्याक्टर रिलेटेड न्युमेरिकलहरू सोध्छ। Find the magnitude and direction कसरी गर्ने त्योहरू हुन्छ, कमन चिज हो, तपाईँले एकचोटि हेर्नु। ल अर्को एउटा मेन कुरा के आउँछ नि तपाईँलाई चाहिँ के, अब हेर्नु मैले त यहाँ त तपाईँलाई भने के भने मैले यहाँ चाहिँ कि कुनै पनि यदि क्वान्टिटीसँग म्याग्निच्युड र डाइरेक्सन दुवै भयो भने त्यो भ्याक्टर क्वान्टिटी हो। तर एभ्री टाइम म्याग्निच्युड र डाइरेक्सन भएपछि त्यो भ्याक्टर क्वान्टिटी हुन्छ नै भनेर त्यो ग्यारेन्टी हुँदैन है। एउटा एक्सेप्सन केसहरू हुन्छ त्यहाँ कि तपाईँलाई भ्याक्टर क्वान्टिटी हुनका लागि, भ्याक्टर क्वान्टिटी हुनका लागि यसले vector law of addition जुन छ नि हामीसँग vector law of addition, vector law of addition हो, भ्याक्टर ल अफ एडिसन पनि फलो गर्नु पर्यो। अब तपाईँले जस्तै मैले यहाँ हेर्नु भ्याक्टर ल अफ एडिसन जस्तै अब यसको इक्जाम्पलको लागि नै मैले एउटा इक्जाम्पल रूपमा मैले प्रेसर लिएँ। प्रेसर भनेको के हाम्रो फोर्स बाई एरिया हुन्छ हो किन? अब हामीले थाहा छ फोर्स हाम्रो के हो, भ्याक्टर क्वान्टिटी हो। फोर्सलाई मैले भ्याक्टर क्वान्टिटी फोर्स भनेको अनि फोर्सलाई मैले एरियाले डिभाइड गरेँ, त्यही नि हाम्रो मिन्स मलाई कि यति एरियामा मैले यहाँ चाहिँ यति एरियामा फोर्स लगाइरहेको छु, मैले फोर्स लगाइरहेको छु, फोर्स एउटा डिफ्रेन्ट डाइरेक्सनमा लाग्छ मेरो, कि it has direction also हो, त्यो भ्याक्टर क्वान्टिटी हो। तर तब त्यो हिसाबले हेर्दाखेरि हामीले के हुनु पर्यो, यो फोर्स त हाम्रो फोर्स एरिया प्रेसर पनि हाम्रो भ्याक्टर क्वान्टिटी हुनु पर्यो, किनभने प्रेसर भनेको एउटा डाइरेक्सनमा लाग्ने हो। मैले यो डाइरेक्सनमा फोर्स लगाइरहेको छु भने मेरो यो डाइरेक्सनमा प्रेसर पनि लाग्छ मलाई हो यति एरियामा। तर प्रेसरले के गर्छ, vector law of addition follow गर्दैन। त्यही भएर मैले यहाँ प्रेसर यहाँ मैले स्केलर क्वान्टिटीको टर्म लेखेको छु नि यहाँ, त्यही भएर बुझ्नुभयो। Vector law of addition follow गर्नुपर्ने हो, जुनलाई vector law of addition follow गर्दैन त्यसलाई भ्याक्टर क्वान्टिटी भनिँदैन। यदि राम्ररी यदि पुरा डेफिनेट हेऱ्यो भने हामीले त्यो हुन्छ कन्सेप्ट। ल अब हामीले के के भ्याक्टर्स लहरू छ त्यो हामी भ्याक्टर्स लहरू पढौँ के के हुन्छ। अब एउटा सबभन्दा सिम्पल भयो हाम्रो भ्याक्टर ल अफ एडिसनमा सबभन्दा सिम्पल भयो हाम्रो एउटा triangle law of vector addition. के हाम्रो triangle law of vector addition. Triangle law of vector एडिसनले हामीलाई के भन्छ, if a vector A and vector B are two vector that represents the magnitude and direction. हामीसँग के छ, एउटा भ्याक्टर के छ, हामीसँग एउटा भ्याक्टर के छ, ए छ, ए भ्याक्टर भयो मेरो यो हो, एउटा भ्याक्टर ए छ र अर्को भ्याक्टर हाम्रो के छ, बी छ। ए भ्याक्टरले पनि म्याग्निच्युड र डाइरेक्सन पनि हामीले रिप्रेजेन्ट गरिरहेछ, बी भ्याक्टरले हामीलाई म्याग्निच्युड र डाइरेक्सन पनि रिप्रेजेन्ट गरिरहेछ, अनि दुवै भ्याक्टरले एउटा हाम्रो ट्रायङ्गलको साइडलाई पनि त्यो गरिरहेछ भने जुन हाम्रो थर्ड साइड अफ ट्रायङ्गल हुन्छ, जुन हाम्रो थर्ड साइड भनेको हाम्रो यो साइड भयो, जुन हाम्रो थर्ड साइड अफ ट्रायङ्गल छ, हामीलाई यो थर्ड साइड अफ ट्रायङ्गल छ हो, यो थर्ड साइड अफ ट्रायङ्गलले यो दुवैको रिजल्टेन्ट या दुवैको एडिसन अफ the भ्याक्टरलाई रिप्रेजेन्ट गर्छ। Means this is the C vector, let this be the C vector in a opposite direction. Means मेरो यो यता गयो, यतादेखि माथि गयो भने यो यता आउनु पर्यो, तर यो यता यो डाइरेक्सनमा हुन्छ। Means C equal to A vector plus B vector. हेर्नु ए भ्याक्टरको डाइरेक्सन मेरो यो डाइरेक्सन भयो, मेरो बीको मेरो यसरी डाइरेक्सन भयो, तर मेरो सीको उल्टो डाइरेक्सन हुन्छ। बुझ्नुभयो? यसले भन्न खोजेको यही हो, triangle law of vector addition भनेको यो हो। यो तपाईँले अप्सनमा पनि पढ्नुभएको होला कि हामी के भन्छ, if statement लेख्नु पर्ला कि हेलो ल म एउटा स्टेटमेन्ट लेखिदिइरहन्छु। If two vector A and B, हामीसँग दुईटा भ्याक्टर छ, A and B represents magnitude and direction. यसले ए र बी ले म्याग्निट्युड र डाइरेक्सन दुवै रिप्रेजेन्ट गर्छ by two sides of triangle. एउटा ट्रायङ्गलको दुईटा साइडले रिप्रेजेन्ट गरेछ, एउटा साइडले ए गर्यो, एउटाले बी गर्यो। यहाँ ठ्याक्कै गरिरहेको छ हामीले हो, by two sides of triangle. Then हाम्रो के हुन्छ, the resultant yeah third side C, सीलाई हामी रिजल्टेन्ट भनौँ। Then the resultant C, the third side of triangle, third side of triangle, then the resultant, sorry, resultant is then the resultant is C, which is the third side of the triangle in opposite direction. यसको हाम्रो C vector equals to A vector plus B vector हुन्छ हामीलाई, बुझ्नुभयो? यो हाम्रो AB भ्याक्टरमा गऱ्यो भने त्यो हुन्छ। या we can also say, मैले यहाँ हामीसँग AB छ हामीलाई, then AB vector plus BC vector equals to AC vector. हस्, हामीले ट्रायङ्गल अफ भ्याक्टर एडिसनले हामीलाई यति कुरा भन्छ, बुझ्नुभयो तपाईँले? ल यति चाहिँ नोट चाहिँ गर्नु होला। अब आज लगभग क्लास चाहिँ हाम्रो सकिन आँट्यो आजको क्लास यो। अब फर्दर कुरा अब हामीले के हुन्छ, अब अर्को हाम्रो प्यारलल ल अफ भ्याक्टर एडिसनहरू छन्, त्यो हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। के छ भ्याक्टर ल अफ एडिसन, कति किसिमले भ्याक्टर ल अफ एडिसनहरू हुन्छन् त्यो म पढाइरहेको छु। त्यसको फर्स्ट हाम्रो के थियो, हाम्रो फर्स्ट हाम्रो के थियो, ट्रायङ्गल अफ एडिसन थियो। त्यसको हामीले ट्रायङ्गल अफ एडिसनको स्टेटमेन्ट यो भयो, यसरी भयो, हामीले ठ्याक्कै पढ्यौँ हो। अर्को के छ हाम्रो प्यारालेलोग्राम छ एउटा, parallelogram law of vector addition छ एउटा अर्को छ, बुझ्नुभयो? अब ल अर्को हामीले के भन्यौँ, parallelogram law of vector छ हाम्रो हो। अब यसले चाहिँ के भन्छ हामीलाई, यसले चाहिँ के भन्छ त्यो कि यहाँ त्यही कुरा हो। यहाँ चाहिँ के भन्छ, if two vector ए र बी, अब हामीसँग दुईवटा भ्याक्टर छ ए र बी छ, हामीसँग दुईवटा भ्याक्टर ए र B acting at a point. अब मलाई कुनै एउटा स्पेसिफिक पोइन्टमा, यहाँ हामी ट्रायङ्गल लले के भन्छ हामीले ए भ्याक्टरमा एउटा ए एक्ट गरेको छ र एउटा बी एक्ट गरेको छ, दुईवटा भ्याक्टरले दुईवटा साइड अफ ट्रायङ्गल रिप्रेजेन्ट गरिरहेछ भने थर्ड साइडले जहिले पनि रिजल्टेन्ट दिन्छ, त्यो पनि अपोजिट डाइरेक्सनमा, त्यो हाम्रो थियो हो। अब यहाँ चाहिँ हामीले यो प्यारालेलोग्राम अफ ल अफ भ्याक्टरले के भन्छ हामीलाई यहाँ कि हामीसँग फेरि पनि दुईवटा भ्याक्टर छ, एउटा ए भन्ने भ्याक्टर छ हामीसँग, एउटा हामीलाई ए भन्ने भ्याक्टर छ र अर्को हामीलाई बी भन्ने भ्याक्टर छ, बी भन्ने भ्याक्टर छ। यसको अलिकति इङ्कलाई म हामीसँग के छ, एउटा ए भन्ने भ्याक्टर छ र एउटा हामीलाई के भन्छ बी भन्ने भ्याक्टर छ हो। अब दुवै भ्याक्टर एउटै पोइन्टदेखि एक्ट गरिरहेछ। अब यस्तो मेरो कमन पोइन्ट यो भयो हो, एउटै पोइन्टदेखि ए पनि भ्याक्टर एक्ट गरेछ, बी पनि भ्याक्टर एक्ट भइरहेछ हाम्रो, means acting at a same point छ। तब हाम्रो यो चाहिँ यसलाई हामीले यदि मैले यसलाई प्यारालेलोग्राम टाइपमा मैले बनाएँ भने, हेर्नु यसलाई मैले बनाएँ भने, म यसलाई एड गर्दैछु।
हाम्रो यसरी हुन्छ एउटा यी प्यारालेलोग्राम बन्यो हाम्रो। तब यसले के भन्छ, यसको जुन रिजल्टेन्ट छ नि, अब हेर्नु यसो ए भ्याक्टर र बी भ्याक्टर पनि हाम्रो के हुन्छ, प्यारालेलोग्रामको दुईवटा साइडलाई रिप्रेजेन्ट गरिरहेछ हो। यहाँ हामीले प्यारालेलोग्राम जस्ट यसलाई हामीले कन्स्ट्रक्ट गऱ्यो भने तपाईँले 9 10 मा तपाईँले के ज्योमेट्रीमा कन्स्ट्रक्सन पढ्नुभएको थियो, एक्सटेन्ड गरेर कन्स्ट्रक्ट गर्न सकिन्छ हामीले। त्यस्तै मैले यहाँ पनि एउटा यसरी कन्स्ट्रक्सन गरेँ, मैले बी र एबाट मैले कन्स्ट्रक्सन गरेर मैले एउटा प्यारालेलोग्राम बनाएँ यसरी। मिन्स यो साइड यो साइड बराबर र प्यारल छ, यो साइड यो साइड मैले प्यारल छ भयो। तब हाम्रो रिजल्टेन्ट हामीलाई केले दिन्छ, हामीलाई रिजल्टेन्ट हाम्रो यो थर्ड साइडले दिन्छ। हाम्रो यो जुन थर्ड साइड भन्दाखेरि यो प्यारालेलोग्रामको डायगोनलले दिन्छ। त्यो डायगोनल हाम्रो जहिले पनि जुन सेम पोइन्टदेखि पास हुनु पर्यो, फेरि यताको डायगोनलले दिँदैन हामीलाई। ए र बी हाम्रो यो पोइन्टदेखि प्रेजेन्ट भएको छ भने हाम्रो डायगोनल पनि हाम्रो यही पोइन्टदेखि हुनु पर्यो हो। यो डायगोनलले हामीलाई के हुन्छ, रिजल्टेन्ट दिन्छ, that is C. Magnitude र डाइरेक्सन दुवै यही डायगोनल अफ प्यारालेलोग्रामले नै दिन्छ। It means C vector equal to A vector plus B vector, यसलाई यो भन्छ सिधा कुरा। अब यसको स्टेटमेन्ट लेखौँ हामीले। स्टेटमेन्ट के भन्छ, सेम कुरा के भन्छ यहाँ, if two vectors A vector and B vector, यो हाम्रो के भन्छ एउटै पोइन्टमा एक्टिङ गरेछ, acting at a point, acting at a point, हाम्रो यो पोइन्टमा एक्ट भइरहेछ हो। अनि यसले के गर्छ, ए भ्याक्टर र बी भ्याक्टर हाम्रो के हो त्यो, यसले म्याग्निट्युड र डाइरेक्सन दुवै रिप्रेजेन्ट गरेछ। Acting at a point represents magnitude and direction, magnitude and direction दुवै हामीले गरिरहेछ। तर यो चाहिँ म्याग्निट्युड एन्ड डाइरेक्सन के छ, यसले ए र बी भ्याक्टरले हामी के भन्छ दुईटा साइड अफ प्यारालेलोग्रामलाई पनि रिप्रेजेन्ट गरिरहेछ हो। Magnitude direction by two side या साइड मात्रै नभनौँ, टु एडजसेन्ट साइड भनौँ, किनभने यो हाम्रो साइड यो र यो पनि हुनसक्छ, तर यो हाम्रो एडजसेन्ट साइड हो। तपाईँले एडजसेन्ट साइड भनेर त्यो ज्योमेट्रीमा पढ्नु भएको छ। By two adjacent side of parallelogram, adjacent side of parallelogram हो। मैले ठ्याक्कै लेखेँ, ए र बी मेरो के छ, एउटा पोइन्टमा एक्ट भइरहेछ। ए र बीले मेरो म्याग्निट्युड र डाइरेक्सनलाई पनि रिप्रेजेन्ट गरिरहेछ। यो हाम्रो के छ, एउटा प्यारालेलोग्रामको दुईटा एडजसेन्ट साइडलाई रिप्रेजेन्ट गरिरहेछ। यहाँ ठ्याक्कै यही भएको कुरालाई मैले ल्याङ्ग्वेजमा लेखेँ, त्यति मात्रै छ। स्टेटमेन्ट भनेको त्यही हो, त्यहाँ भएको कुरालाई मैले ल्याङ्ग्वेजमा लेखिरहेको छु, त्यही हाम्रो स्टेटमेन्ट हो। प्यारालेलोग्राम। Then अब के भन्छ, then their resultant, हाम्रो यसको रिजल्टेन्ट, तब यसको रिजल्टेन्ट मेरो के हुन्छ, Then the resultant C vector. हाम्रो यसको रिजल्टेन्ट त हामीले के भन्यो, यसको डायगोनलले सी भ्याक्टरले दिन्छ हाम्रो हो। Then the resultant is given by C vector, yeah then the resultant, यसको मैले ए र बीको रिजल्टेन्ट मैले सी भने, which is के हुन्छ, सी भ्याक्टर कसले दिइरहेछ, C vector is given by diagonal हो, गिभन बाई डायगोनल के छ, डायगोनल अफ that parallelogram हो। बुझ्नुभयो, हाम्रो स्टेटमेन्ट यही छ। हाम्रो स्टेटमेन्टले के भनिरहेको छ यहाँ हेर्नु त ठ्याक्कै, if two vector A and B acting at a point represents magnitude and direction by two adjacent side, दुईटा साइडले हामीले म्याग्निट्युड र त्यसलाई रिप्रेजेन्ट गर्छ of parallelogram, then their resultant, A र बीको रिजल्टेन्ट मैले सी भने, सी भेक्टर कसले दिरहेछ, C vector is given by the diagonal of that parallelogram, यो प्यारालेलोग्रामको डायगोनलले हामीले सी भेक्टर दिइरहेछ हो। यसको यति नै भयो। हाम्रो सी भेक्टर इक्वल्स टु हामी भन्छ C vector equals to A vector plus B vector भयो। Parallelogram law of vector हामीले बुझ्यौँ, यति नै छ हाम्रो कुरा, बुझ्नुभयो।
हाम्रो ट्रायङ्गल लले के दिन्छ, यदि हाम्रो कुनै यसरी गएर यसरी गयो यसरी गयो भने यो यसलाई हाम्रो के दिन्छ, रिजल्टेन्ट दिन्छ। तर मैले यहाँदेखि एउटा यता यता गयो यता गयो भने यसको रिजल्टेन्ट हाम्रो यो डाइरेक्सनमा रिजल्टेन्ट दिन्छ। हो, यति नै फरक छ। ट्रायङ्गल भनेको यो भयो, यो भनेको प्यारालेलोग्राम हो, हाम्रो यति नै फरक छ, हो किन? बुझ्नु? ल अब हामी फर्दर जाऊँ। फर्दर के हुन्छ, हामीले यो त दुईवटा ल अफ भेक्टर एडिसन पढ्यौँ। अब यदि हामीले कुनै पनि दुईवटा भ्याक्टरलाई जस्तै ए र बीलाई फाइन्ड गर्दाखेरि सी गरेँ, अब सीको त भ्यालु पनि त निकाल्नु पऱ्यो नि त। तब त्यसको म्याग्निच्युड र डाइरेक्सन कसरी निकाल्ने, फर्मुला के हो, त्यो हामी जाऊँ, हुन्छ। ल फर्दर हामी यहाँ के जाऊँ भनेर vector sum of two vectors, vector sum of two vectors. Let one vector be a vector and b vector. Means यो a vector र b vector को मतलब vector sum निकाल्नु पर्यो। Vector sum भन्ने बित्तिकै हाम्रो के आउँछ, हामीले vector sum भनेको या vector addition भनेको हामीले के हुन्छ, triangle law बाट गर्नु पर्यो या parallelogram law बाट गर्नु पर्यो हामीले, हो। बुझ्नु यतिसम्म बुझिराख्नुहुन्छ तपाईँले? हेलो हेलो हेलो, ल तपाईँले बुझिराख्नु होला, म चाहिँ त्यही एक्जाम्पल लिएर जाउँ अगाडि। ल अब हाम्रो भ्याक्टर सममा के भन्छ हामीले, अब मैले के ए र बीलाई मैले के गरेँ, त्यही हामी अब चाहिँ के यसको भ्याक्टर सम कसरी निकाल्ने भनेर। ल ए र बीलाई मैले के भने यसरी, यो के भइरहेछ मेरो, हेर्नु यसरी एउटा ए भ्याक्टर मैले यतातिर गएँ र बी भ्याक्टर मेरो यतातिर गयो, त्यही यो मेरो ए भ्याक्टर भयो, यो मेरो बी भ्याक्टर भयो, हो यो बी भ्याक्टर भयो। अब यसको रिजल्टेन्ट त मेरो यता सी भ्याक्टरतिर जान्छ, हो। तब यसलाई मैले बढाउनु पऱ्यो, यसरी बढाउनु पऱ्यो, प्यारालोग्राम बनाएँ मैले, हो। तब मेरो रिजल्टेन्ट मेरो यो सी भ्याक्टर गयो मेरो, हो। This is my C vector, हो, this is my C vector. और यसलाई म रिजल्टेन्ट भनौँ, यसलाई सी भ्याक्टर लेख्दाखेरि कन्फ्युज हुन्छ, म यसलाई रिजल्टेन्ट भ्याक्टर लेखिरहेको छु यसलाई आर भ्याक्टर। अब आर भ्याक्टरको म्याग्निच्युड मलाई पहिला फाइन्ड गर्नु पऱ्यो। अब ए र बीले मलाई एउटा एङ्गल बनाएर छ, यो मेरो थिटा एङ्गलमा छ, मेरो ए चाहिँ मेरो बीको बी भन्दा थिटा एङ्गलमा छ, मिन्स ए भन्दा मेरो बी थिटा एङ्गलमा मेरो छ गइरहेछ भनेर। ए मेरो स्ट्रेट गयो, ए भन्दा मेरो के छ थिटा एङ्गल बनाएर मेरो बी गइरहेछ, एउटा एङ्गल बनाएर गइरहेछ भनेर। तब यसपछि हाम्रो के हुन्छ, रिजल्टेन्ट भ्याक्टरको म्याग्निच्युड के हुन्छ, यदि मैले म्याग्निच्युड फाइन्ड गरेँ, यदि मैले म्याग्निच्युड फाइन्ड गरेँ रिजल्टेन्ट भ्याक्टरको, तब हामीसँग एउटा फर्मुला छ, बुझ्नुभयो, is equals to A plus B. हामी चाहिँ रिजल्टेन्ट भ्याक्टर भनेको हाम्रो के हो, this equals to A vector plus B vector हो। हाम्रो रिजल्ट भनेको A vector plus B vector C equal to A plus B, त्यही छ हाम्रो। This equals to, यसको रिजल्टेन्ट फाइन्ड गर्नको लागि हामी के हुन्छ, root under A square plus B square plus 2AB cos theta. Theta भनेको ए र बीको बिचको एङ्गल, एले बीसँग कति एङ्गल बनाएर छ, थिटा एङ्गल बनाएको छ, त्यही theta. This is a formula, बुझ्नुभयो? म्याग्निच्युड फाइन्ड गर्ने फर्मुला यो हो हाम्रो। हेलो,
हजुर सर, बुझेँ।
बुझ्नुभयो? यो फर्मुला कसरी डेराइभ हुन्छ त्यो पनि तपाईँहरूलाई जानकारी गर्नु छ कि कसो, यो नभए यो यसको कम्प्लिट डिटेल्स तपाईँले 11 बाह्रमा पढ्नुहुन्छ डेरिभेसन। अहिले यदि चाहियो भने म तपाईँलाई भनिदिउँला, नभए तपाईँले यदि लर्न मात्रै गर्नुहुन्छ भने लर्न पनि गर्दा हुन्छ तपाईँले, हुन्छ। यदि भयो भने रिक्वायरमेन्ट भयो भने मलाई भन्नु, म चाहिँ तपाईँलाई सिकाइदिन्छु कसरी यो फर्मुला कहाँबाट आयो, यो चाहिँ डिराइभ कसरी भयो भनेर, हुन्छ नि। ल अहिले म चाहिँ सर्ट भनिरहेको छु, यदि चाहियो भने मलाई अहिले नै इन्फर्म गरिदिनु होला। ल अब यो हामीले म्याग्निच्युड निकाल्यौँ हामीले, हो। अब हामीसँग यसको त अब म्याग्निच्युड मात्रै निकालेर त भएन, डाइरेक्सन पनि निकाल्नु पऱ्यो। कुन डाइरेक्सनमा के, अब डाइरेक्सन निकाल्नु भन्दाखेरि नै हाम्रो के हुन्छ, कति एङ्गलमा कुदिरहेछ भनेर थाहा हुनु पऱ्यो। ल मैले एङ्गल डाइरेक्सन निकालेँ भने मैले यो मैले फर्स्ट भने म्याग्निच्युड भने, सेकेन्डमा हामीले के निकाल्नु, डाइरेक्सन निकाल्नु पऱ्यो। सेकेन्डमा हामीले डाइरेक्सन निकाल्नु पऱ्यो। अब मैले डाइरेक्सन निकाल्छु, अब मैले यो रिजल्टेन्टको डाइरेक्सन मैले कुनैको रेस्पेक्टमा निकाल्नु पऱ्यो, हो किन? अब मैले यो चाहिँ रिजल्टेन्टले मैले सपोज माने रिजल्टेन्टले मलाई यहाँ अल्फा एङ्गल बनाएर छ यो ए भ्याक्टरसँग मेरो अल्फा एङ्गल बनाएर रिजल्टेन्ट कुद्यो भनेर, रिजल्टेन्ट अल्फा एङ्गल बनाएर रिजल्टेन्ट छ भने ए र बीको रिजल्टेन्ट यसरी छ भनेर यति हामीलाई थाहा भयो भने मैले एङ्गल निकाल्नु पऱ्यो भने यसको डाइरेक्सन निकाल्नुको मतलब के हो? रिजल्टेन्ट भेक्टरको डाइरेक्सन निकाल्नुको मतलब के भयो मलाई? यो अल्फाको भ्यालु निकाल्नु, अल्फा एङ्गलले। अब मलाई सपोज अल्फाको एङ्गल, अल्फाको भ्यालु मलाई 20 डिग्री आयो, तब म त मजाले यसको रिजल्टेन्टको डाइरेक्सन निकाल्न सक्छु कि मेरो यसरी थियो, मेरो 20 डिग्री मैले बनाएँ, 20 डिग्री मेरो यहाँ आयो भने मैले यसरी तानेँ, अब मेरो रिजल्टेन्ट मेरो यो डाइरेक्सनमा कुदिरहेछ भनेर यसरी यसरी स्ल्यान्टेड भएर कुदिरहेछ भनेर थाहा भयो मलाई। हो, त्यही भएर हामीले के अल्फा एङ्गल रिजल्टेन्ट डाइरेक्सन सोध्नुको मतलब के भयो मलाई एङ्गलको भ्यालु निकाल्नु पर्यो। तब मैले यहाँ अल्फा एङ्गल बनाएर छु भने we have alpha equals to tan inverse हाम्रो b sine theta by a plus b cos theta. हाम्रो tan theta tan inverse b sine theta by a plus b cos theta यसरी भयो हाम्रो। बी भनेको हाम्रो यो भयो, बी भयो, ए भनेको यो भयो, ए भयो। अब हेर्नु यहाँ हामीले बिए छ, यहाँ हामीले के भन्छ यसको डाइरेक्सन, यहाँ भ्याक्टर हाम्रो यो बी भनेको के हो? म्याग्निच्युड हो, ए भनेको म्याग्निच्युड हो हाम्रो। ए भ्याक्टर बी भ्याक्टर मैले लेखेको छु यहाँ मैले म्याग्निच्युड लेखिरहेको छु। साइन थिटा भनेको के हो? एङ्गल बिट्विन ए र बी, ए र बीको एङ्गल थिटा छ हाम्रो, हो। यो हाम्रो दुईवटा भ्याक्टर, यदि कुनै पनि दुईवटा भ्याक्टरको सम गऱ्यौँ भने अब त्यसको रिजल्टेन्ट भ्याक्टर त कहीँ न कहीँ निस्किन्छ, हो। त्यो रिजल्टेन्ट भ्याक्टरको म्याग्निच्युड र डाइरेक्सन कसरी फाइन्ड गर्ने त्यो हाम्रो यो दुईवटा फर्मुला हो। यो दुईवटा फर्मुला तपाईँले नोट पनि गर्दा हुन्छ, लेख्दा पनि हुन्छ, लर्न गर्नु मजाले हुन्छ। यदि यसको डेरिभेसन चाहियो भने भन्नु होला। ल हामी अगाडि बढौँ ल। अब यसमा तपाईँले के आउँछ नि, अझै फर्दर कुराहरू एउटा दुईवटा कुराहरू आउँछ तपाईँलाई। एउटा दुईवटा कुराहरू के आउँछ भनेर चाहिँ कि अब यसको स्पेसल केसेसहरू पनि भन्दा हुन्छ यसलाई, या चाहिँ नर्मली तपाईँले इजिनेस गर्नका लागि डिराइभ फर्महरू पनि भन्न सकिन्छ। मैले एउटा स्पेसल केस भने, स्पेसल केस भने अब हेर्नु, अब मैले हामीसँग थाहा छ एउटा ए भ्याक्टर र बी भ्याक्टरको बिचमा मलाई एउटा थिटा एङ्गल बन्छ, हो। यो मेरो ए भ्याक्टर भयो, यो मेरो बी भ्याक्टर भयो, थिटा एङ्गल बन्यो, हो। अब मैले फर्स्ट के भने if theta मेरो 0 डिग्री छ, मिन्स ए पनि भ्याक्टर यसरी गयो, बी पनि भ्याक्टर यसरी नै गयो, ए भ्याक्टर टु भ्याक्टर गयो, थिटा इक्वल टु 0 हुनुको मतलब त्यही भयो नि त, यसो भयो नि त। Then तब के हुन्छ मेरो, if theta equal to 0 तब हाम्रो के हुन्छ, addition of A vector plus B vector के कति हुन्छ हाम्रो, equals to R resultant vector हुन्छ हाम्रो, रिजल्टेन्ट भ्याक्टर हो। हामीसँग फर्मुला के छ, root under A square plus B square plus 2ab cos theta हो। अब हाम्रो यहाँ हाम्रो जुन चाहिँ थिटाको भ्यालु कति छ हाम्रो, 0 छ, means cos theta cos 0 degree equal to कति हुन्छ हामीले, 0 हुन्छ कि cos 0 equal to 1 हुन्छ हामीलाई? रेस्पोन्स गर्नुहोस् न। हेलो, मैले यहाँ 0 लेखिरहेको छु नि, तपाईँले रेस्पोन्स। ल cos 0 equal to 1 हुन्छ, sin 0 equal to 0 हुन्छ, cos 0 equal to 1 हुन्छ हामीलाई। Then after cos equal to 1 1 1 हुने बित्तिकै हामीले रिजल्टिङको फर्मुला कति पुग्छ, A square plus B square plus 2ab cos 0 1 भयो। यो हाम्रो ए प्लस बी होल स्क्वायरको फर्मुला भयो। यसको मतलब हाम्रो ए प्लस बी होल स्क्वायरको रुट अन्डर रुट रुट यो क्यान्सल भयो भने मेरो के हुन्छ, ए प्लस बी हुन्छ मेरो। मिन्स अब when theta equal to 0 then अब resultant is equal to A plus B, दुवैको म्याग्निट्युडलाई जोडिदिने। अनि हाम्रो जहिले पनि हाम्रो कुनै पनि दुईवटा भ्याक्टरको एडिसन गर्दाखेरि सबभन्दा म्याक्सिमम भ्यालु भनेको ए प्लस बी नै आउन सक्छ। त्यो भनेको मेरो के भयो, म्याक्सिमम भ्यालु भयो, हो, म्याक्सिमम भ्यालु भयो। बुझ्नुभयो कसरी आयो भनेर? ल यस्तै मेरो अर्को केस पनि छ मेरो। यदि मैले त्यही थिटा इक्वल्स टु 90 डिग्री भन्यो भने, 90 डिग्री भन्यो भने मेरो कस 90 आउँछ। कस 90 भनेको मेरो कति हुन्छ, तब मेरो cos 90 equal to 0 हुन्छ। तब मेरो यो पुरा टर्म 0 भयो। Then I will get, हामीले के पाउँछौँ, resultant means A vector plus B vector equals to resultant vector equals to मेरो के आउँछ, root under A square plus B square, यति नै आउँछ मेरो, हो। भयो, बुझ्नुभयो? अब मैले यो केसमा अर्को केस मैले थर्ड केस के भनिदिउँ, थर्ड केस के भनौँ मैले चाहिँ कि हाम्रो यो के भन्छ यसलाई, A vector equals to B vector, मैले ए भ्याक्टर बी भ्याक्टर सबै इक्वल छ, A vector equal to B vector equal छ भने हाम्रो के हुन्छ, अब तपाईँले यहाँ A vector plus A vector plus 2 A A square plus B square भनेको 2a square vector हुन्छ यहाँ, किनभने बी पनि ए नै भयो। अनि यहाँ 2a square vector, 2a square cos theta हुन्छ मेरो। यो भनेको यदि मेरो a vector equal to B vector भयो भने मेरो 2a square भयो plus 2a square cos theta हुन्छ मेरो, हो। मिन्स 2 कमन लियो भने, सरी 2a square common लियो भने मैले 1 प्लस कस थिटा हुन्छ, हो। अब त तपाईँले 1 प्लस कस थिटालाई तपाईँको ट्रिग्नोमेट्रिक फर्मुलामा गयौँ भने हामीले ट्रिग्नोमेट्रिक फर्मुलाहरूमा गयो भने हामीले हाफ एङ्गलको फर्मुला लगायो भने हामीले के हुन्छ हेर्नु, यो 2a square भनेको यो हाम्रो रुटभन्दा बाहिर निस्किन्छ, सरी हो। अनि रुटभन्दा बाहिर निकालेर हामीले यदि यसलाई के भन्छ trigonometric formula 1 plus cos थिटाको half angle formula लगायौँ भने हामीले के पाउँछौँ, resultant vector equals to R vector equals to 2a cos theta by 2, बुझ्नुभयो? योहरू तिनीहरू तपाईँले के लर्न नै गर्दा हुन्छ। नभए त्यहाँ चाहिँ कि तपाईँले इक्जाम टाइममा यदि तपाईँले हेर्नु भने यसरी डिराइभ गर्न थाल्नु भने तपाईँले टाइम कन्ज्युमिङ हुन्छ, सानो सानो कुरा हो, लर्न नै गर्नु होला गइहाल्यो, अरू केही पनि छैन, हुन्छ। अब तपाईँको यति त स्पेसल केसहरू भइहाल्यो। अब चाहिँ कि तपाईँले के के कुराहरू के आउँछ भनेर चाहिँ कि भ्याक्टरको प्रोपर्टिजहरू। अब यहाँ हामीले स्केलर र भ्याक्टर पढिरहेछौँ भनेर त स्केलर भनेको डट प्रोडक्ट भयो, भ्याक्टर भनेको क्रस प्रोडक्ट भयो, कि भ्याक्टर भनेको क्रस प्रोडक्ट भयो, के भयो भन्नु त? भ्याक्टर भनेको क्रस प्रोडक्ट भयो, स्केलर भनेको डट प्रोडक्ट भयो। तपाईँले 10को ज्योमेट्रीमा पढ्नु भएको छ हो, भ्याक्टर स्केलर त्यो क्रस प्रोडक्ट डट प्रोडक्टहरू, त्यसको पनि हामीले सर्टेन कुराहरू आउँछ हो। हो त त्यसको प्रोपर्टिजहरूमा हेर्न गयो भने हामीले प्रोपर्टिजहरू हेऱ्यौँ भने हामीले प्रोपर्टिजमा हेऱ्यौँ भने हामीलाई के थाहा छ, प्रोपर्टिजमा प्रोपर्टिज हेऱ्यौँ भने हामीलाई थाहा छ A vector plus B vector equals to मेरो B vector plus A vector पनि लेख्न सकिन्छ। यसलाई के भन्छ हामीले कुमुलेटिभ भनिन्छ, सरी कुमुलेटिभ ल भनिन्छ हो। A plus B equal to B plus A भनेर यो चाहिँ भ्याक्टरले देखाउँछ। तर हाम्रो A vector plus sorry plus होइन, यहाँ हाम्रो माइनस आउँछ। ए भ्याक्टर यहाँ सपोज यदि मैले माइनस बी भ्याक्टर गरेँ भने तर B vector minus A vector यो हाम्रो हुँदैन, because addition is allowed but subtraction is not, सब्ट्र्याक्सनमा हुँदैन हाम्रो। बुझ्नुभयो? प्रोपर्टिज भनेको यो भयो हाम्रो एउटा भ्याक्टर्सको। अर्को हामीलाई थाहा पनि छ कि हामीलाई यो फर्मुलाहरू हामीलाई थाहा छ हो किन। अब यदि मैले डट प्रोडक्ट र क्रस प्रोडक्टमा गयो भने हामीले डट प्रोडक्ट र क्रस प्रोडक्टमा गयो भने हामीले के हुन्छ, हामीलाई तपाईँलाई जस्तै ए भ्याक्टर डट बी भ्याक्टरको फर्मुला हामीसँग के छ, ए भ्याक्टर प्लस बी भ्याक्टरको फर्मुला गयो भने हामीले एबी कस थिटा छ हामीसँग हो किन। अब त्यस्तै यदि मैले क्रस प्रोडक्टमा गयो भने ए भ्याक्टर क्रस बी भ्याक्टरमा गयो भने मलाई एबी साइन थिटा छ हामीलाई हो किन। फर्मुलाहरू हुन्छ। योहरू तपाईँले 10मा म्याथमा पढ्नु भएको छ यदि सम्झिनु भयो भने। त्यस्तै अब हामीले के भन्छ युनिट भ्याक्टर पनि छ। हामीले यो I vector, J vector, K vector यसलाई के भन्छ हामीले युनिट भ्याक्टर भन्छ, यसलाई हामी युनिट भ्याक्टर भन्छौँ हो। अब I vector यसको हामीले के भन्छ तपाईँले स्केलर प्रोडक्ट गऱ्यो भने हामीले के भन्छ I vector dot J vector गऱ्यो भने के हुन्छ हामीले भन्नु त, सम्झिनु भएको छ? I vector dot J vector yeah J vector dot K vector equals to 0 हुन्छ। अनि हाम्रो त्यही यदि मैले I vector cross J vector गऱ्यो भने यसलाई हामी के भन्छ 1 भनिन्छ हो। सरी यो क्रस भन्यो भने हाम्रो यो 1 हुँदैन, मैले उल्टो भने I vector cross I vector भन्यो भने मेरो 1 हुन्छ त्यसले पनि, या J vector cross J vector भन्यो भने मेरो 1 हुन्छ हो। हामीले त यो त मजाले पढेकै छौँ हामीले भयो। यति हाम्रो ठ्याक्कै भ्याक्टरको कन्सेप्ट अब हामीले पढ्नुपर्ने लगभग कुराहरू यति नै छ हामीले, बुझ्नुभयो? ठ्याक्कै त्यो फर्मुलाहरू लर्न गर्नु होला र भ्याक्टर योहरू के कसो छ भनेर हामीले हुन्छ। ल अब यसको रिलेटेड अब हामीले एउटा दुई तिनवटा क्वेसन पनि गरिहाल्नु हुन्छ। ल यो क्वेसनहरू हेरिराख्नु छ, अलिकति ब्लर टाइपमा भयो होला। ल यतिकोमा जाउँ, तपाईँले हेरिराख्नुहुन्छ क्वेसन। ल अहिलेसम्म तपाईँले सबै कुरा बुझ्नुभयो?
हजुर सर, बुझेँ।
ल अब हेर्नु यो 6 नम्बर क्वेसन हेर्नु त ठ्याक्कै, which of the following is not define in vector. हाम्रो भ्याक्टरमा हाम्रो एडिसन डिफाइन हुन्छ, सब्ट्र्याक्सन हुन्छ कि मल्टिप्लाई हुन्छ कि डिभिजन, कुन कुन हुन्छ कुन कुन हुँदैन?
एडिसन, सब्ट्र्याक्सन अनि मल्टिप्लिकेसन हुन्छ तर डिभिजन हुँदैन।
डिभिजन हुँदैन हो। Division is the our answer हो, किनभने मैले अहिले भर्खर तपाईँलाई एडिसन सब्ट्र्याक्सन सबै पढाएँ, मल्टिप्लिकेसन पनि पढाएँ, अनि डिभिजनको बारेमा त मैले भनेकै छुइनँ केही पनि कुरा, किनभने भ्याक्टरले डिभिजन एलाउड गर्दैन। ल यो 7 नम्बर हेर्नु क्वेसन ठ्याक्कै। 7 नम्बरमा यहाँ के भनेको छ एकचोटि त यो चाहिँ न्युमेरिकल बेसिस हो, यो चाहिँ तपाईँले गर्नुभयो भने तपाईँले जुन मैले म्याग्निट्युड र डाइरेक्सनको फर्मुलाहरू भने नि त्यसको बारेमा तपाईँलाई मजाले क्लियर भइहाल्छ। ल यहाँ ठ्याक्कै के भनेको छ हेर्नु त, इफ ए, यहाँ हामीले के भन्छ A dot B equals to A cross B भनेको छ मलाई हो। ए डट बी र ए क्रस बी मेरो इक्वल छ भने ए प्लस बीको म्याग्निट्युड मलाई हेर्नु, यो मोडुलसको साइन दिनुको मतलब के हो, मेरो म्याग्निट्युड फाइन्ड गर्नु हो। ए डट बीको म्याग्निट्युड बराबर ए क्रस बीको म्याग्निट्युड छ भने मेरो ए प्लस बीको म्याग्निट्युड कति हुन्छ त्यो मलाई फाइन्ड गर्नु पर्यो। अब हामीसँग यहाँ 7 नम्बर, म यहाँ 7 नम्बरको सोल्युसन गरिदिएर छु तपाईँलाई। 7 नम्बरको यहाँ हामीलाई के हुन्छ, A vector dot B vector हामीलाई के छ यहाँ equals to A vector cross B vector छ हामीलाई हो। यसको मतलब के भयो, हामीलाई थाहा छ ए भ्याक्टर डट बी भ्याक्टरको म्याग्निट्युड यदि मैले निकालेँ भने यसको फर्मुला के छ, एबी कस थिटा हुन्छ हो। अनि मैले यदि ए भ्याक्टर क्रस बी भ्याक्टरको मैले निकालेँ भने मलाई एबी साइन थिटा हुन्छ, हुन्छ कि हुँदैन? भ्याक्टरमा फर्मुला छ हाम्रो यो
हजुर सर।
हो। अब हामीले गिभन के छ, यो दुवै बराबर छ, यसको मतलब के भयो मेरो A vector sorry AB cos theta equals to AB sine theta भनेको मेरो एबी एबी क्यान्सल आउट गर्न सकिन्छ मेरो मिन्स। ल यो हामीले cos theta equal to sine theta गर्दाखेरि हामीले यो tan theta equal to 1 लेख्दाखेरि बुझ्नुभयो तपाईँले यो कुरा
हजुर सर, बुझेँ।
हो? tan theta equal to 1 भन्यो भने तपाईँहरू theta equals to 45 degree हुन्छ नि त, हो कि होइन?
हुन्छ।
Means tan 45 equal to 1 हुन्छ मलाई हो। मैले यहाँ 45 गरेँ अनि हेर्नु अब मैले यहाँ चाहिँ थिटाको एङ्गल निकालेँ। अब हामीले यहाँ के भनिरहेछ, magnitude of A vector plus B vector मलाई फाइन्ड गर्नु पर्यो हो। यो भनेको यसको फर्मुला मैले के भने तपाईँले म्याग्निट्युड फाइन्ड गर्दाखेरि A square plus B square plus 2AB cos theta. यो जुन मैले थिटा एङ्गल निकालेँ यो भनेको मेरो के हो, ए र बीको बिचको एङ्गल हो मेरो, ए र बीको बिचमा कति एङ्गल बनेछ त्यो हो मेरो हो। अनि यहाँ हाम्रो के छ, त्यसपछि मैले यहाँ हेर्नु, यहाँ अब मलाई A square plus B square plus मैले 2AB cos theta भनेको कस 45 भनेको मेरो 1/√2 हो मेरो 1/√2। यसको मतलब के हो, मैले यहाँ 1/2/√2 मैले गरेँ भनेपछि 2लाई मैले √2 इन्टु √2 लेखेँ भने, मैले अलिक मजाले लेखिदिएको छु, टूलाई मैले √2 इन्टु √2 लेखेँ भने हुन्छ मलाई, root into root into गर्दाखेरि मैले 2 नै आउँछ हो। अनि मैले 2/√2 छ भने यसलाई मैले √2ले डिभाइड गरेँ भने यो √2 क्यान्सल भयो, मलाई एउटा के बच्यो, √2 बच्यो। यसको मतलब मैले यसलाई root under A square plus B square plus √2AB लेख्न सक्छु, बुझ्नुभयो मेरो
हजुर सर।
हो। अनि हामीसँग अप्सन छ यहाँ ठ्याक्कै A square plus B square plus 2 √2 AB। यसको भनेको हाम्रो ए प्लस बीको म्याग्निट्युडको हाम्रो फर्मुला के आउँछ लास्टको यसको direction A plus B A square plus B square plus √2 AB हुन्छ। ठ्याक्कै हामी निकाल्यौँ, भयो, बुझ्नुभयो?
हजुर सर, बुझेँ।
हो, ठ्याक्कै यो चाहिँ हेर्नु केही पनि छैन, खालि यहाँ चाहिँ अलिकति घुमाएको मात्रै छ कन्सेप्ट। त्यो कि ए प्लस बी यहाँ चाहिँ दुवैलाई इक्वल गरिदियो। इक्वल गऱ्यो भने हामीले ठ्याक्कै के गर्ने, हामीले फर्मुला लगाउने, फर्मुला एङ्गल निकालिदिने अनि एङ्गल यहाँ एप्लाई गरिदिने। हामीसँग फर्मुला छँदैछ, यो पनि एप्लाई गर्दा यो भयो। अब यहाँ चाहिँ मैले पढाउँदाखेरि तपाईँलाई यो चाहिँ कि 3-4 मिनट लागेन, तर तपाईँले ठ्याक्कै बनाउनु जानु भने तपाईँले यति स्पेस यति स्टेप त लेख्नु परेन, यति लेख्नुहुन्छ हो यति भयो थिटा इक्वल 45 सिधा लेख्नुहुन्छ इक्जाममा, अनि यति निकालिदिनु होला सिधा भयो। यहाँ हामीले स्टेप बाई स्टेप गरेको छ भने त्यो भएर तपाईँलाई लेन्दी लागिरह होला, तर लेन्दी चाहिँ छैन यो सोल्युसन, बुझ्नुभयो? ल 7 पनि भयो हामीलाई। अब 8मा हेरौँ, which of the following is not a vector quantity, यसमा कुन हाम्रो भ्याक्टर क्वान्टिटी होइन भनेर एकचोटि दिमाग लाउनु त। होइन, एङ्गुलर मोमेन्टम भनेको के हो? मेरो फोर्सको रिलेटेड भयो हो किन? तब त्यो हाम्रो पनि यो पनि हाम्रो के हुन्छ भ्याक्टर क्वान्टिटी हो। म्याग्नेटिक इन्टेन्सिटी यसको पनि डाइरेक्सन आउँछ कुरा, यो पनि हाम्रो भ्याक्टर क्वान्टिटी हो। टर्क भनेको के हो? फोर्स नै हो, फोर्सकै एउटा हो त्यो, फोर्स पछि टर्क हुन्छ। कि एङ्गुलर फोर्स, कि यदि टर्क भनेको हामीले यदि एङ्गलमा लाग्दाखेरि सर्कुलर मोसनमा एङ्गलमा लाग्दाखेरि नि कति आउँछ त्यसलाई टर्क भनिन्छ, टर्क भयो। यो पनि हाम्रो के हुन्छ डाइरेक्सन हुन्छ यसको पनि। तर मैले अघि के भनेको थिएँ, वर्कको डाइरेक्सन हुँदैन, र वर्कको डाइरेक्सन भएन भने हाम्रो इनर्जीको पनि हुँदैन। त्यही भएर which of the following is not value vector quantity energy भयो, बुझ्नुभयो?
हजुर सर।
ल अब तपाईँलाई म यो हजुर
सर, अनि वर्क त the product of force अनि डिस्प्लेसमेन्ट हो नि?
हो फोर्स एन्ड डिस्प्लेसमेन्ट या डिस्टेन्स कभर भन्छ। अब डिस्टेन्स हुन्छ, डिस्प्लेसमेन्ट हुँदैन, डिस्टेन्स हुन्छ हाम्रो वर्क भनेको।
ओके।
तपाईँले वर्कले नि तपाईँको भ्याक्टर ल अफ एडिसनलाई फलो गर्दैन, बुझ्नुभयो? त्यही भएर यो जुन ट्रायङ्गल ल प्यारालेलोग्राम ल हामी जुन पढ्यौँ नि त्यसलाई यसले फलो गर्दैन, हामीले फोर्सले फलो गर्छ, वर्कले गर्दैन। त्यही भएर त्यसलाई नन भ्याक्टर क्वान्टिटी भन्छ। यसको एउटा डेफिनेट डाइरेक्सन छैन हाम्रो वर्कको। वर्क हामीले गऱ्यो भने हामीले कति काम गर्यो, त्यो त काम गऱ्यो जुन हामीले साइन्समा पढ्छौँ, हामीले कति गरेको छौँ त्यसको त डाइरेक्सन हुँदैन नि हाम्रो कहिले पनि डेफिनेट। अब यहाँ हामीले के भन्छ यसलाई 9 नम्बर हेरौँ त। 9 नम्बर यहाँ if ABC, ए को मेरो 6 छ, बी को मेरो 8 छ र डी को मेरो 10 छ, मैले म्याग्निट्युड दिएको छ यहाँ हो रेस्पेक्टिभली भने यो यहाँ ए कमा भएको छ, यहाँ चाहिँ ए कमा हुँदैन, यो ए प्लस हुन्छ र यो भनेको मेरो A plus B, A vector plus B vector equals to C vector भनेर भनेको छ, बुझ्नुभयो? यो चाहिँ सचेन होला, A vector plus B vector equal to C vector छ। Then यो मेरो कन्डिसन दिएको छ भने ए र बी को बिचको एङ्गल मलाई निकाल्नु छ, भयो। यो पनि तपाईँको सेम यो प्रोसेसमा हो, ठ्याक्कै तपाईँले एकचोटि ट्राई गर्नु होला। अब हामीले टाइम पनि हुन आँट्यो, त्यही भएर मैले चाहिँ कि यो 9 नम्बरहरू 9 10 11 12 जुन छ यो म तपाईँलाई राखिदिन्छु। यसमा सबै कुरा इजी नै छ, यहाँ 10 पनि छ। यो हाम्रो कुन कुन केमा हो भनेर यो त तपाईँले सबै गर्न सक्नुहुन्छ। ल हुन्छ, यो चाहिँ म तपाईँलाई ठ्याक्कै यहाँ चाहिँ अपलोड गरिदिन्छु यो चाहिँ, अनि तपाईँले यहाँबाट तपाईँले यो 9देखि 15सम्म गरेर भोलि आउनु होला, हुन्छ। अनि के पनि प्रब्लम भयो भने भोलि हामी क्लासमा डिस्कस गरौँला, हुन्छ।
हुन्छ सर।
हुन्छ ल, आजको लागि हामी यति नै गरौँ, हाम्रो समय पनि बित्न आँट्यो, हुन्छ। ल ल मैले यहाँ इन्ड गरेँ। अहिलेसम्म चाहिँ यति सबै तपाईँले बुझिसक्नु भयो होला।